नमस्कार आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा पनि म ज्योतिषको अत्यन्त महत्त्वपूर्ण विषयवस्तु लिएर यहाँहरू समक्षमा उपस्थित भएको छु। आजको बसाइमा हामी पढ्नेछौँ गजकेसरी योग भनेको के हो र यो कुण्डलीमा कुन अवस्थामा बन्ने गर्दछ र गजकेसरी योगले व्यक्तिलाई कस्तो प्रकारको परिणाम दिन्छ भन्ने विषयमा अत्यन्त स्पष्ट जानकारी हासिल गर्नेछौँ। वैदिक ज्योतिषशास्त्रमा विभिन्न योगहरूको चर्चा गर्ने क्रममा सबैभन्दा महत्त्वपूर्ण योगको रूपमा गजकेसरी योगलाई लिने गरिन्छ, किनभने यसको नाममै के छ, गज भनेको हात्ती र केसरी भनेको सिंह। मतलब कुनै पनि जातकको कुण्डलीमा यदि चाहिँ नि गजकेसरी योग छ भने त्यो व्यक्तिलाई गज भनेको हात्तीको जस्तो एउटा प्रतिष्ठा र एउटा चाहिँ स्थिरता दिन्छ भने त्यसमा चाहिँ सिंहको जस्तो तेज र सिंहको जस्तो चाहिँ एउटा आत्मविश्वास चाहिँ व्यक्तिभित्र भरिदिने खालको चाहिँ नि एउटा गुणहरू यो योगमा हुने भएको कारणले गर्दा पनि व्यक्तिलाई पद प्रतिष्ठाको कुराहरू गरौँ अथवा व्यक्तिलाई चाहिँ भौतिक सेवा सुविधाको एउटा श्रेष्ठ राज्यको फल चाहिँ नि प्रदान गर्ने योग मान्ने गरिन्छ गजकेसरी योगलाई। सोही कारणले गर्दा यसले कस्तो प्रकारको परिणाम दिन्छ र कुन अवस्थामा यो बन्छ भन्ने विषयमा आजको बसाइमा हामी स्पष्टसँगले अध्ययन गर्नेछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र ज्योतिषको भिडियो हेर्नको लागि हजुरले चाहिँ मसँग कन्टिन्यू जोडिन पनि सक्नुहुन्छ र कुनै पनि ज्योतिषीय जानकारी अथवा परामर्श कुण्डली चिनाको बारेमा लिन चाहनुहुन्छ भने पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ। विशेष गरेर गजकेसरी योग कुन अवस्थामा बन्ने गर्दछ भने जब बृहस्पति र चन्द्रमा एक आपसमा केन्द्रमा बस्ने गर्दछन् त्यो अवस्थामा चाहिँ गजकेसरी योग बन्ने गर्दछ। जस्तो कि केन्द्र कसलाई भनिन्छ, केन्द्र 1, 4, 7 र 10 स्थानलाई केन्द्र भनिन्छ। विशेष गरेर पहिलो भाव यसलाई चाहिँ हामीले केन्द्र भनेर पढेको छौँ। विशेष गरेर लग्न भाव, चतुर्थ भाव, सप्तम भाव र दशम भावलाई केन्द्र भनेर पढेको छौँ हामीले। तर यहाँ चाहिँ कस्तो प्रकारको केन्द्रको गणना हुन्छ भने जहाँनिर चन्द्रमा बसेको छ अथवा जहाँनिर बृहस्पति बसेको छ त्यहाँबाट काउन्ट गर्नुपर्ने हुन्छ। केन्द्रको कुरा गर्दा हामीले 1, 4, 7, 10 जुन आफू बसेको स्थानबाट यदि चन्द्रमा चाहिँ एकादश भावमा बसेको छ भने हामीले चन्द्रमाको केन्द्र हेर्नु पर्यो भने हामीले यहाँ हेर्ने होइन, चन्द्रमाको केन्द्र हेर्नु पर्यो भने हामीले यहाँबाट काउन्ट गर्नुपर्ने हुन्छ। चन्द्रमाको केन्द्र कहाँ कहाँ हुन्छ, यो एउटा केन्द्र भयो, एक पहिलो भाव चन्द्रमा जहाँ बसेको छ त्यो केन्द्र भयो, 2, 3, 4 यो द्वितीय स्थान पनि केन्द्र भयो र 5, 6, 7 यो स्थान पनि केन्द्र भयो र 8, 9, 10 यो स्थान पनि चन्द्रमाको केन्द्र भयो। यसरी हामीले कुनै पनि ग्रहको केन्द्र विचार गर्नु पर्दाखेरि ग्रह जहाँ अवस्थित भएको छ त्यो स्थानबाट हामीले काउन्ट गर्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले एक आपसमा बृहस्पति र चन्द्रमा केन्द्रमा अवस्थित हुनु पर्यो, या त एकसाथ बसेको हुनु पर्यो या त केन्द्र स्थानमा बसेको हुनु पर्यो। त्यो अवस्थामा चाहिँ नि विशेष गरेर यो गजकेसरी योग बन्ने गर्दछ। अब जति महत्त्वपूर्ण यिनीहरू केन्द्रमा बस्दा हुन्छ, यो पक्कै पनि हजुरहरूले बुझ्नुभयो होला केन्द्रमा कुन कुन तरिकाले बस्नुपर्छ भन्ने कुराहरू पक्कै पनि बुझ्नुभयो होला। जहाँ चन्द्रमा बसेको छ त्यहीँबाट काउन्ट गर्नुभयो भने पनि हुन्छ, अथवा जहाँ बृहस्पति बसेको छ त्यहाँबाट काउन्ट गर्दाखेरि पनि यदि चाहिँ नि जहाँ ग्रह बसेको छ त्यो स्थानबाट त्यही स्थानमा सँगै अथवा त्योबाट चौथो भावमा, त्यहाँबाट सातौँ भावमा अथवा दसौँ भावमा यदि चाहिँ नि ग्रह बसेको छ, विशेष त बृहस्पति र चन्द्र एक आपसमा केन्द्रमा छन् भने त्यो अवस्थामा के हुन्छ, त्यो अवस्थामा गजकेसरी योग निर्माण हुने गर्दछ। अब यो योग निर्माण हुनु त अत्यन्त महत्त्वपूर्ण कुरा हो र साथसाथै यो शुभ स्थानमा निर्माण हुनु चाहिँ अझै धेरै महत्त्वपूर्ण हुने गर्दछ, किनभने यदि अशुभ स्थानमा निर्माण भएको छ भने नैसर्गिक रूपमा ग्रहहरूको चाहिँ नैसर्गिक प्रभाव चाहिँ कम हुने गर्दछ। सोही कारणले गर्दा विशेष गरेर केन्द्रमा अथवा त्रिकोणमा यो योग बनेको छ भने अत्यन्त राम्रो मानिन्छ। जस्तो कि केन्द्रमा त बन्छ, हामी सबैलाई थाहा छ, यहाँ चन्द्रमा छ भने चाहे बृहस्पति यहाँ होस्, यहाँ होस्, यहाँ होस्, यो अवस्थामा अवश्य पनि बन्ने गर्दछ। अब अर्को त्रिकोणको मैले कुरा कसरी गर्न खोजेको भने यदि द्वितीय स्थानमा चन्द्रमा छ, द्वितीय स्थानमा चन्द्रमा छ भने त्यसको केन्द्र कहाँ कहाँ पर्छ? द्वितीय स्थानको केन्द्रको कुरा गर्नुपर्दा यहाँनिर चन्द्रमा छ भने यसको केन्द्र चाहिँ नि पहिलो यो भाव त गनिहाल्यो, यदि यहीँ बृहस्पति छ भने पनि, र 2, 3, 4 यदि यहाँनिर बृहस्पति छ भने पनि चन्द्रमाको केन्द्रमा बृहस्पति भयो। अब यहाँ नभएर यदि चाहिँ यहाँ छ भने चाहिँ यो अवस्थामा के हुन्छ, केन्द्रमा त भयो, गजकेसरी योगको नियम अनुसार त यो केन्द्रमै छ, तथापि अशुभ स्थानमा भएको कारणले गर्दा अष्टम भावलाई अशुभ त्रिक भावमा गणना गरिने भएको कारणले गर्दा यो अवस्थामा चाहिँ यदि बृहस्पति बसेको छ भने गजकेसरी योगको परिणाम व्यक्तिलाई चाहिँ श्रेष्ठ प्राप्त हुँदैन। योग बन्दैन होइन, योग त अवश्य पनि बन्ने गर्दछ, तर योगको परिणाम चाहिँ व्यक्तिलाई राम्रो भनेको जस्तो एउटा चाहिँ नि पद प्रतिष्ठा अथवा जीवनमा एक प्रकारको चाहिँ नि सामञ्जस्य बनाउनको लागि चाहिँ यसले कठिनाइहरू दिने गर्दछ। किन अष्टम स्थानमा नैसर्गिक रूपमा बृहस्पति ग्रह कमजोर हुने गर्दछ, बृहस्पति ग्रह पीडित हुने गर्दछ। किन कुनै पनि चाहिँ नि एउटा समस्या अथवा कुनै पनि एउटा चाहिँ नि खाल्डोमा कुनै पनि ग्रह पस्यो भने त्यसले पूर्णतया काम गर्न सक्दैन। खाल्डोलाई त राम्रो बनाइदिन्छ तर आफू चाहिँ नि कतै न कतै त्यहाँनिर पीडित हुनुपर्ने हुन्छ। कुनै पनि दुर्जनको घरमा कुनै सज्जन गयो भने त्यो दुर्जनको घरलाई त उसले सच्याइदिन्छ तर आफू चाहिँ नि केही न केही पीडित हुने गर्दछ। सोही कारणले गर्दा विशेष गरेर अशुभ स्थानमा गएर बसेको ग्रहले त्यो भावलाई त मजबुत बनाइदिन्छ तर आफू नैसर्गिक रूपमा कमजोर हुने गर्दछ। सोही कारणले गर्दा यो स्थानमा बस्दाखेरि केन्द्र मान्यो। अब चाहिँ नि 8 9 10 यदि यहाँ बृहस्पति छ भने यो अवस्थामा पनि गजकेसरी योग बन्छ, विचार गर्नुहोस् है। चन्द्रमा यहाँ छ र यो अवस्थामा बनेको छ भने पनि किन बृहस्पतिबाट गन्दा पनि 1 2 3 4 चौथो स्थानमा चन्द्रमा छ, चन्द्रमाबाट गन्दाखेरि पनि दशौं स्थानमा बृहस्पति छ, यो अवस्थामा पनि गजकेसरी योग बन्ने गर्दछ। यसरी यदि चाहिँ नि द्वितीय स्थान अथवा चाहिँ एकादश स्थान र केन्द्र र त्रिकोणको भावमा यदि चौथो र प्रथम, चौथो, सातौँ र दशौँ गणना गर्दाखेरि यदि त्यो स्थानमा चाहिँ बसेको छ ग्रह चन्द्रमा र बृहस्पति भने त्यो अवस्थामा के हुन्छ? त्यो अवस्थामा चाहिँ गजकेसरी योग बन्ने गर्दछ। अब अर्को कुरा हामीले के ध्यान दिनुपर्ने हुन्छ भने कुनै पनि ग्रह योग बनाएर बस्दाखेरि कतिको मजबुत छ भनेर जान्नको लागि हामीले ग्रह चाहिँ नि कस्तो राशिमा बसेको छ भन्ने कुरा जान्नुपर्ने हुन्छ। मित्र राशिमा बसेको छ कि शत्रु राशिमा बसेको छ, आफ्नै राशिमा बसेको छ कि उच्चको राशिमा बसेको छ भन्ने कुरा हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। जस्तो कि यदि चाहिँ नि चन्द्रमा वृश्चिक राशिमा बसेको छ, 8 नम्बरको राशिमा बसेको छ, अथवा चाहिँ नि चन्द्रमाको कुरा गरिरहेको छु मैले, चन्द्रमा यदि चाहिँ नि वृश्चिकमा बसेको छ र चाहिँ नि यदि बृहस्पति ग्रह चाहिँ यदि 10 नम्बरकोमा बसेको छ, यो अवस्थामा के हुन्छ? जस्तो कि गणना गर्दाखेरि आफूबाट चौथो स्थानमा त गयो, तर पनि यदि राशिको आधारमा नीच राशिमा बसेको छ अथवा चाहिँ नि शत्रु राशिमा गएर चाहिँ बसेको छ, त्यो अवस्थामा के हुन्छ? त्यो अवस्थामा चाहिँ ग्रह पीडित हुने गर्दछ, ग्रह चाहिँ नि अशुभ फल दिने गर्दछ त्यस्तो अवस्थामा। सोही कारणले गर्दा हामीले विशेष गरेर कुन राशिमा, मित्रको राशिमा छ कि शत्रुको राशिमा छ, आफ्नै राशिमा छ कि उच्च राशिमा छ, त्यो कुरा पनि विशेष रूपमा ध्यान दिनुपर्ने हुन्छ। र कुन भावको स्वामी छ त्यो पनि हामीले कुन भावको स्वामी छ, गजकेसरी योग बनाएर बसेको ग्रह यदि आफ्नै राशिमा, उच्चको राशिमा अथवा मित्रको राशिमा गएर बसेको छ भने त्यो अवस्थामा चाहिँ नि योग निश्चय रूपमा बन्ने गर्दछ। र कुन भावको स्वामी भएर बसेको छ, जस्तो कि यदि चाहिँ नि सिंह राशिमा, यहाँनिर चाहिँ नि सिंह राशिमा बसेको छ बृहस्पति, बृहस्पति सिंह राशिमा यहाँ छ भने 6 7 8 यो चाहिँ वृश्चिक लग्नको कुण्डली भयो। अब 9 स्थानको मालिक बृहस्पति र त्रिकोणको मालिक बृहस्पति। अब यहाँनिर चाहिँ बृहस्पति बसेको छ र यदि चाहिँ चन्द्रमा यहाँनिर बसेको छ, अब यो अवस्थामा के हुन्छ? गजकेसरी योग बन्ने गर्दछ। अत्यन्त श्रेष्ठ चाहिँ नि गजकेसरी योग बन्यो, किन बृहस्पति र चन्द्रमा एक आपसमा चाहिँ नि आसपासमा बसेका छन्, केन्द्र स्थानमा बनेको छ योग। र स्वयं बृहस्पति कुन भावको मालिक हो? एक त धन स्थानको मालिक हो, एक चाहिँ नि पञ्चम स्थानको पनि मालिक हो। व्यक्तिलाई चाहिँ सन्तानको कारणले अथवा धन सम्पत्तिको पद प्रतिष्ठाको एउटा पारिवारिक चाहिँ नि क्षेत्रहरूमा व्यक्तिले अत्यन्त धेरै श्रेष्ठ खालको सफलता प्राप्त गर्ने स्थिति बन्ने गर्दछ। किन यहाँनिर मित्रको राशिमा गएर बसेको छ बृहस्पति र चन्द्रमा पनि यो कुण्डलीमा चाहिँ नि एक त त्रिकोणको मालिक केन्द्र स्थानमा आएर बसेको छ, यसलाई पनि राजयोग मान्ने गरिन्छ। भाग्यको मालिक गएर स्वयं आफ्नै चाहिँ नि विशेष गरेर नैसर्गिक चाहिँ नि कारक स्थानमा चतुर्थ स्थानमा गएर चन्द्रमा बस्नु र बृहस्पतिको स्वयं दृष्टि पनि आयो यो भावमा, यसरी चाहिँ नि बनेको योगलाई अत्यन्त श्रेष्ठ योग मान्ने गरिन्छ। त्यसले गर्दा योग बनेको छ भने कुन राशिमा बनेको छ भन्ने कुरा पनि विशेष गरेर हामीले ध्यान दिनुपर्ने हुन्छ। र अरू अशुभ ग्रहहरूको प्रभाव कतिको छ, जस्तो कि योग त बनेको छ तर साथमा चाहिँ नि अरू ग्रहहरू बसेका छन्, जस्तो कि चाहिँ नि यदि चाहिँ नि बुध ग्रह पनि साथमा आएर बसेको छ, बृहस्पति बसेको छ र यहाँनिर बुध ग्रह पनि अब साथमा आएर बसेको छ भने यो बुध ग्रहले के गरिदिन्छ? यो बृहस्पतिलाई कमजोर बनाइदिन्छ, बृहस्पतिलाई डिस्टर्बेन्सहरू दिन्छ। जब बृहस्पतिको दशा आउँछ व्यक्तिलाई चाहिँ पीडाहरू पनि प्राप्त हुने अवस्थाहरू बन्ने गर्दछ। व्यक्तिको चाहिँ मान प्रतिष्ठामा चाहिँ अकस्मात चाहिँ उतार चढावहरू जीवनमा बढाइदिने गर्दछ। यसले सन्तानहरूमा व्यक्तिलाई प्रब्लमहरू दिने गर्दछ, किन बृहस्पति सन्तानको भावको स्वामी ग्रह पनि हो। सन्तानको कारण पनि कतै न कतै व्यक्तिलाई चाहिँ तनावहरू, टेन्सनहरू यस्तो जीवनमा चाहिँ आइपर्ने स्थितिहरू बन्ने गर्दछ।
व्यक्तिको प्रोफेसन जीवनमा चाहिँ कतै न कतै कष्टहरू, सङ्घर्षहरू अथवा टेन्सनहरू व्यक्तिले जीवनमा सामना गर्नुपर्ने हुन्छ। किन यो तनावको भावको मालिकको बृहस्पतिसँग गएर बसेको छ। यसरी हामीले चाहिँ कुनै पनि योग बनेर बसेको छ भने पनि त्यो चाहिँ नि कुन राशिमा बनेको छ, कुन ग्रहको साथमा चाहिँ बसेको छ ग्रह भन्ने कुराहरू पनि जान्नुपर्ने हुन्छ। र चाहिँ ग्रह डिग्री वाइज कतिको बलवान भएर बसेको छ। मानिलियो अशुभ भावको स्वामी आएर त बसेको छैन र अब यस्तै भावमा बृहस्पति यहाँ बसेको छ, यहाँ शनिले बसेर दृष्टि दिइरहेको छ। यो अवस्थामा शनिले दृष्टि दिइरहेको छ। अब शनि स्वयं चाहिँ तृतीय हो, एक त केन्द्रको मालिक पनि हो, तर वृश्चिक लग्नको कुण्डलीमा चाहिँ शनि ग्रह चाहिँ यो कारक चाहिँ हुँदैन, मारक ग्रह नै हुने गर्दछ। सङ्घर्षको भावको मालिक गएर अष्टम भावमा गएर बसेको छ र व्यक्तिलाई चाहिँ नि यसले दृष्टि पनि दियो, त्यसले गर्दा व्यक्तिलाई प्रोफेसनमा चाहिँ सङ्घर्षहरू बढाइदिने गर्दछ। यसले व्यक्तिले सहज रूपमा काम गर्न सक्दैन, काम हार्डवर्क गर्नुपर्ने हुन्छ। व्यक्तिले सफलता प्राप्त गर्न विलम्ब हुने गर्दछ, किन शनि ग्रहको पूर्ण चाहिँ तेस्रो दृष्टिले बृहस्पतिलाई देखिरहेको छ। यो कारणले हामीले चाहिँ कुनै पनि कुण्डली एनालाइसिस गर्दाखेरि हामीले विशेष गरेर कुन ग्रहको चाहिँ प्रभाव दुष्प्रभाव चाहिँ त्यो ग्रहलाई परिरहेको छ, ग्रह चाहिँ कतिको डिग्री वाइज बलवान भएर बसेको छ, शुभ ग्रहको जस्तो कि अब यस्तै योग बनेको छ, अब मङ्गल ग्रहले यदि चाहिँ यहाँ मङ्गल ग्रह गएर बसेको छ, यो अवस्थामा के भयो, बृहस्पतिलाई बल प्राप्त हुने गर्दछ। किन मङ्गल ग्रह भनेको कुण्डलीको लग्नेश ग्रह पनि हो र सप्तममा आएर चाहिँ बृहस्पतिलाई दृष्टि दिइरहेको छ। यो अवस्थामा के हुन्छ, बृहस्पतिलाई बल प्राप्त हुने गर्दछ। यसरी हामीले कुनै पनि ग्रहको कुनै पनि योगको बारेमा चर्चा गर्नुपर्दा कुन राशिमा बनेको छ, कुन ग्रहको साथमा अथवा दृष्टि छ, सम्बन्ध बनाएको छ, डिग्री वाइज कतिको बलवान भएर बसेको छ र विशेष गरेर नवमांश कुण्डलीमा चाहिँ ग्रह कसरी बसेको छ भन्ने कुराहरू पनि हामीले विचार गर्नुपर्ने हुन्छ। नवमांश कुण्डलीमा यदि ग्रह चाहिँ पीडित भएर बसेको छ, कमजोर भएर यहाँनिर चाहिँ श्रेष्ठ छ, दशम स्थानमा बसेको छ, अब नवमांश कुण्डलीमा जाँदा चाहिँ बृहस्पति यदि चाहिँ नि नीच राशिमा गएर बसेको छ, नीच राशिमा अथवा पाप कर्तरीमा आएर बसेको छ, दुईपट्टि नै पाप ग्रहहरू आएर बृहस्पतिको बसेको छ, त्यस्तो अवस्थामा के हुन्छ, व्यक्तिलाई जीवनको पूर्वार्धमा केही न केही चाहिँ प्रगति गर्नको लागि व्यक्ति अगाडि त बढ्छ, तर पछाडि गएर व्यक्तिलाई समस्याहरू चाहिँ जीवनको उत्तरार्धमा दिने गर्दछ। अब गजकेसरी योगलाई चाहिँ हामीले डिफाइन गर्नु पर्दाखेरि विशेष गरेर यसलाई चाहिँ धर्मको लागि, ऐश्वर्यको लागि, मान प्रतिष्ठाको लागि र एउटा श्रेष्ठ राजयोग दिने ग्रह योग मान्ने गरिन्छ। धेरै ठुल्ठुला धनवानहरूको अथवा श्रेष्ठ सफल व्यक्तिहरूको कुण्डलीमा यो योग पाइन्छ, तर जसको कुण्डलीमा यो योग छ त्यो व्यक्तिलाई त्यत्तिकै चाहिँ सफलता प्राप्त हुँदैन। व्यक्तिलाई जीवनमा अत्यन्त धेरै सङ्घर्षका साथ व्यक्तिलाई उत्तरार्धमा चाहिँ सफलता प्राप्त हुने गर्दछ। किन व्यक्तिमा एउटा धार्मिक गुणहरू यस्तो व्यक्तिमा भरिभराउ हुने गर्दछ। किन व्यक्तिको मनको कारक चन्द्रमा हो र बृहस्पति भनेको स्वयं धर्म, कर्म, एउटा चाहिँ न्याय, नैतिकताको कारक हो। धर्म भनेको मात्र मैले कुनै चाहिँ एउटा पन्थको कुरा गरिरहेको छैन, धर्म व्यक्तिको जीवनको एउटा चाहिँ कर्तव्यको कुरा गरिरहेको छु। व्यक्ति कतिको कर्तव्यपरायण हुने गर्दछ, व्यक्ति कतिको नैतिक हुने गर्दछ भन्ने कुरा बृहस्पतिबाट हामीले हेर्नुपर्ने हुन्छ। जब मनको कनेक्सन बृहस्पतिसँग हुन्छ, यस्तो व्यक्तिमा एउटा धार्मिक रुचिहरू, एउटा चाहिँ नैतिकताको एउटा चरित्र, बुद्धिको कारक बृहस्पतिलाई पनि मान्ने गरिन्छ र मनको कारक चन्द्रमा, यस्तो व्यक्तिको मन र बुद्धिको चाहिँ एउटा समायोजन हुने गर्दछ। यसले पनि व्यक्तिलाई चाहिँ जीवनमा मनमा चाहिँ एउटा पोजिटिभ खालको विचारहरू हैन बढाइदिने गर्दछ भने व्यक्तिको भाग्यको कारक पनि बृहस्पति हो र धर्मको कारक पनि बृहस्पति हो। त्यसले गर्दा व्यक्तिको मनमा चाहिँ एउटा अत्यन्त पोजिटिभ, सकारात्मक र सामाजिक समाजको कारक पनि बृहस्पति हो, गुरुको कारक पनि बृहस्पति। यस्तो व्यक्तिमा अरूलाई दिने गाइडेन्स, अरूलाई दिने चाहिँ एउटा सल्लाह सुझावहरू पनि यस्तो व्यक्तिको हुन्छ भने यस्तो व्यक्तिलाई अरूभन्दा पक्कै पनि अलग हुने गर्दछ। राम्रो योगले व्यक्तिलाई के गर्छ भने व्यक्ति कतिसम्मको उचाइमा जाने गर्दछ, व्यक्तिको आन्तरिक चाहिँ नि स्थिति कस्तो छ भन्ने कुराहरू विशेष गरेर चन्द्रमासँग कनेक्सन बनाउने ग्रहबाट हामीले जान्नुपर्ने हुन्छ। पक्कै पनि हजुरहरूले गजकेसरी योग भनेको के हो र विशेष गरेर यसलाई फलीभूत बनाउने व्यक्तिको जीवनमा दशा प्राप्त भएको छ कि छैन, दशाको माध्यमबाट व्यक्तिलाई जीवनमा सफलता अथवा कुनै पनि योगको परिणामहरू प्राप्त हुने गर्दछ। प्रारब्ध समयमा कतै न कतै व्यक्तिलाई समस्या सङ्घर्षका बावजुद पनि गजकेसरी योग छ भने व्यक्तिमा एउटा चाहिँ जुनुनलाई व्यक्तिले छाड्दैन र अन्तिम समयमा व्यक्तिले सफलतालाई हात पार्छ पार्छ भन्ने खालको चाहिँ हामीले जान्नुपर्ने हुन्छ। यो योगको चाहिँ त्यस्तो खालको अर्थ चाहिँ विभिन्न शास्त्रहरूमा प्राप्त गर्न सकिन्छ। पक्कै पनि आजको बसाइमा मैले दिएको जानकारी हजुरहरूलाई मन पर्यो होला र यदि मन परेन र कुनै जिज्ञासा अथवा कुनै चाहिँ प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा अथवा मलाई मेल पनि गर्न सक्नुहुन्छ र ज्योतिषीय कुनै पनि जानकारीको लागि मलाई कन्ट्याक्ट सम्पर्क पनि गर्न सक्नुहुन्छ। भिडियोलाई हेर्दै गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गर्नुहोला। आजको बसाइबाट बिदा चाहन्छु। हवस् त, राधे।